गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणमा स्वागत छ। म अस्मिता विश्वकर्मा। अहिलेको संसारमा अभियानमा अभिभावकत्वको गम्भीर चुनौतीका बीचमा पनि आफ्ना सन्तानको निम्ति सपना देख्ने र छोराछोरीहरूलाई चेलापनमा कसरी हुर्काउने र अगाडि बढाउने भनेर लागि पर्नुभएका नेपालभित्र र बाहिरका वर्तमान र भविष्यका सम्पूर्ण बुबा आमा, बाल संगतिका शिक्षक शिक्षिका र अभिभावकहरूप्रति परमेश्वरको महिमाको निम्ति समर्पित यस पुस्तक श्रवण गर्दै गर्दा मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ र सेयर पनि गर्न नभुल्नुहोला। एउटा धर्मी पुस्ता निर्माण गरौँ। यहोशू जीवित रहन्जेल र तिनका पछिका धर्मगुरुहरू बाँचुन्जेल, जसले परमप्रभुले इजरायलको निम्ति गर्नुभएका जम्मै ठूला ठूला कामहरू देखेका थिए, इजरायलीहरूले परमप्रभुको सेवा गर्दै रहे। नुनका छोरा यहोशू परमप्रभुका दास 110 वर्षको उमेरमा मरे र तिनीहरूले तिनलाई गास डाँडाको उत्तरपट्टि एफ्राइमको पहाडी देशमा भएको तिम्नत हेरेसमा तिनकै निज अधिकारका भागको सिमानाभित्रै गाडे। त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिलेपछि एउटा अर्को पुस्ता आयो, जसले परमप्रभु चिन्दैनथ्यो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। जे परमप्रभुको दृष्टिमा खराब थियो, इजरायलीहरूले त्यही गर्न लागे र बाल देवतालाई पूजा गर्न लागे। तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुहुने आफ्ना पिता पुर्खाहरूका परमप्रभु परमेश्वरलाई त्यागेर तिनीहरू अरू देवताहरूका पछि लागे, अर्थात् आफ्ना वरिपरि बस्ने जातिहरूका देवताहरूलाई पछ्याए। तिनीहरू ती देवताहरूका सामुन्ने निहुरे र परमप्रभुलाई क्रोधित तुल्याए। तिनीहरूले परमप्रभुलाई त्यागेर बाल र अस्तोरेत देवताहरूलाई पूजे। परमप्रभुले आफ्नो क्रोधमा तिनीहरूलाई डाकुहरू र लुट्नेहरूका शिकारमा तुल्याउनुभयो। उहाँले तिनीहरूलाई तिनीहरूका वरिपरिका शत्रुहरूका हातमा बेचिदिनुभयो र तिनीहरू आफ्ना शत्रुहरूका सामुन्ने टिक्न सकेनन्। न्यायकर्ता 2:7-13। मैले एउटा भिडियो हेरेको थिएँ जसमा भर्खरै जन्मेको बालक सुतिरहेको हुन्छ। नवजात शिशुका बुबा आमा छेउमा बसेर त्यस बालकको बारेमा ठुल्ठुला सपना देख्छन्। त्यसपछि भिडियोमा एकैचोटि प्रहरीले केही किशोर किशोरीहरूलाई लखेट्दै गरेका देखिन्छन्। कोही पक्राउ पर्छन्, केही केटीहरू गलत बाटोमा लागेर सडकमा हिँडिरहेका हुन्छन्, कोही लागु औषध सेवन गरिरहेका हुन्छन् भने कोही मानिसहरू सन्तुलन गुमाएका हुन्छन्। कतिले आत्महत्या गर्ने प्रयास गरिरहेका थिए त कतिजना निराश थिए। बच्चा जन्मेको बेला कुनै पनि बुबा आमाले छोरा छोरीहरू पछि गएर त्यस्तो हुन्छ भन्ने सपना देखेका हुँदैनन्। हाम्रा बालबालिकाहरू पनि पछि गएर हामीले सपना देखे अनुसार नहुन पनि सक्छन्। यो एउटा तितो सत्य हो। एउटा बालकको जन्म हुने बित्तिकै बुबा आमाले धेरै सपना बुन्दछन्। यो बालक ठुलो भएर यस्तो हुन्छ होला, उसलाई यसरी शिक्षा दिन्छु, उसले यो गर्नेछ, त्यो गर्नेछ। माथि लेखिएको बाइबलको यस खण्डको 10 पदमा भनिएको छ कि पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैनथ्यो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई जान्दथ्यो। जे परमप्रभुको दृष्टिमा खराब थियो, इजरायलीहरूले त्यही गर्न लागे। इजरायलीहरूले एउटा सिङ्गो पुस्ता गुमाए। इजरायलीहरूले अर्को पुस्तालाई जित्न सकेनन्। तिनीहरूले यसको ठूलो मूल्य चुकाउनु पर्यो। किन त्यस पुस्ताले परमप्रभुलाई चिन्दैनथ्यो? किन इजरायलको निम्ति गर्नुभएको कामलाई उनीहरू जान्दैनथे? किनभने अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई परमेश्वर चिनाएनन् र चेलापनमा डोर्याएनन्। तिनीहरूले परमेश्वरलाई नै नचिन्ने पुस्ता छोडेर गए। हामीले इतिहासमा भएको गल्तीबाट पाठ सिक्नुपर्छ। हाम्रा छोराछोरीहरूलाई घर घरमा चेलापनमा डोर्याएनौँ भने हामीले पनि एउटा सिङ्गो पुस्ता गुमाउने डर छ। यदि अहिले हामीले हाम्रा छोराछोरीहरूलाई चेलापनमा डोर्याएनौँ भने नेपाली चर्चहरूले ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ। हुन त नेपाली चर्च इतिहास त्यति पुरानो छैन। हामी माझ अझ पनि विश्वासमा पहिलो पुस्ता जीवितै हुनुहुन्छ। यदि हामीले अर्को पुस्तालाई विश्वास हस्तान्तरण गर्न सकेनौँ भने हामी पनि पछुताउनु पर्ने हुन्छ। अहिले नेपाली चर्चहरूमा लाखौं बालबालिकाहरू हुर्किरहेका छन्। 2068 सालको जनगणना अनुसार 18, 16 र 14 वर्ष मुनिका बालबालिकाहरू क्रमशः 41, 37, 32% रहेका छन्। अबको 10 वर्षमा अहिलेका बालबालिकाहरू तन्नेरी र वयस्क हुनेछन्। तिनीहरू कोही 20, 22, 25 वर्षका र कोही 30 वर्षका युवा हुनेछन्। अहिले नै हामीले आफैले आफैलाई सोध्नुपर्ने प्रश्न चाहिँ यो हो, के अबको 10 वर्षपछि यी बालबालिकाहरूले येशूलाई पछ्याइरहेका हुन्छन् त? के तिनीहरूले आफ्ना विश्वासलाई बचाइराख्लान् त? हाम्रो सामु तीखो र गम्भीर प्रश्न खडा भएको छ। हाम्रा बालबालिकाहरू विश्वासमा बलियो भयो भने हाम्रा चर्चहरू पनि बलियो हुनेछ। त्यसैले आजका बालबालिकाहरू चर्चका वर्तमान र भविष्य हुन्। 15 वर्षपछिका नेपाली चर्चहरूको कल्पना गरौँ र हाम्रा बालबालिकाहरूका जीवनमा लगानी गरौँ। एउटा निडर र धर्मी पुस्ताको कल्पना गरौँ अनि निडर चर्चहरूको कल्पना गरौँ। अहिलेको पुस्तालाई आफ्नो विश्वासमा बचाइराख्न सजिलो छैन। त्यसैले तिनीहरूलाई बाल्य अवस्थामै तालिम दिएर परमेश्वरको वचन सिकाएर सशक्त चेला बनाउनु पर्छ, जसले गर्दा जीवनको हरेक परिस्थितिमा तिनीहरू आफ्नो विश्वासमा अडिग रहनेछन्। भजन संग्रहको पुस्तकमा परमेश्वरको वचनले पनि हामीलाई यही कुरा सिकाउँदछ। उहाँले याकुबका निम्ति कानूनहरू कायम राख्नुभयो र इजरायलमा एउटा व्यवस्था स्थापना गर्नुभयो। आफ्ना सन्तानहरूलाई यी कुरा सिकाउन् भनेर उहाँले हाम्रा पिता पुर्खाहरूलाई हुकुम दिनुभयो कि आउँदो पुस्ताले यी कुरा जानुन् र अझ नजन्मेका शिशुहरूले पनि यी कुरा जानुन् र तिनीहरूले आफ्ना सन्तानलाई पनि यी कुरा भनुन्। भजन संग्रह 78:5-6 पद। यो भूमिका निर्वाह गर्न हाम्रा चर्चहरूमा स्वस्थ अगुवाहरूको खाँचो छ। परिवार तथा चर्चमा चेला बनाइएका बालबालिकाहरू आत्मिक अभियानकर्ता बन्न सकुन्, जसले अन्तमा चर्चको नेतृत्व गरी नेतृत्व सङ्कटलाई न्यूनीकरण गर्नेछन्, जसले लोइस र युनिस जस्ता साधारण नारीहरूले तिमोथीलाई बाल्य अवस्थादेखि नै परिवारमै परमेश्वरको वचन सिकाए, चेलापनमा डोर्याए, जसले गर्दा पछि गएर तिमोथी आफ्नो समयमा प्रभावशाली अगुवा बने। बजै आमा हुँदै तिमोथीसम्म तेस्रो पुस्तामा विश्वासको हस्तान्तरण भएको छ। पावलले यस सत्यताको गवाही दिएका छन्, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्री बजै लोइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। दोस्रो तिमोथी 1:5। स्वास्थ्य अगुवाको खाँचो चर्चले भोगिरहेका अत्यन्त जल्दाबल्दा चुनौतीहरूमध्ये एक हो। परिवार चाहिँ भोलिको नेतृत्व उत्पादन गर्ने नर्सरी बन्न सक्छ। त्यसकारण यी चुनौतीहरू हुँदाहुँदै पनि घर घरमा भोलिका तिमोथीहरू निर्माण गरौँ अथवा घर घरमा भोलिका अगुवाहरू निर्माण गरौँ। आज बालबालिकामा गरिएको लगानीले भविष्यमा ठूलो इनाम ल्याउनेछ। स्मरण रहोस्, एक दिन हाम्रा छोराछोरीहरूले अध्ययन तथा रोजगारीको सिलसिलामा घर छाड्नेछन्। के तिनीहरू आफ्ना बुबा आमाबाट टाढा रहँदा पनि आफ्ना विश्वासलाई बचाइराख्न सक्छन् त? बुबा आमाले आफ्ना छोराछोरीहरूले घर छोड्दा तिनीहरूमा देख्न चाहेका चरित्र विकास गर्नु आवश्यक हुन्छ। यसर्थ बुबा आमाहरूले पनि हरेक बालबालिकाहरूको निम्ति परमेश्वरको उद्देश्य पत्ता लगाउनु जरुरी छ भने बालबालिकाको आत्मिक विकासमा सहायता पुर्याउन चर्चले बुबा आमाहरूलाई तालिम दिनुपर्छ। हामीले हाम्रा छोराछोरीहरू ख्रीष्टमा परिपक्व भएको सपना देख्नुपर्छ, तर सपना देखेर र कल्पना गरेर मात्र पुग्दैन। परमेश्वरले बुबा आमालाई आफ्ना छोराछोरीहरूलाई चेलापनमा डोर्याउने जिम्मेवारी दिनुभएको छ। छोराछोरीहरू हाम्रा परिवार, चर्च र समाजमा परमेश्वरले दिनुभएका इनामहरू हुन् भनी जानेर अब तिनीहरूलाई चेलापनमा हुर्काउनुपर्छ।
त्यो हाम्रो जिम्मेवारी हो। उपहार उहाँको, तर दायित्व हाम्रो। परमेश्वरको वचनले भन्छ, छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकारी हुन्, छोराछोरीहरू उहाँका इनाम हुन्। भजन संग्रह 127:3। छोराछोरीहरूलाई विश्वासमा हुर्काउने जिम्मा बुबा आमाको हो अनि यो काम परिवारमा गरिनुपर्छ। जसरी तलको बाइबल खण्डमा हामीले तिमोथीको जीवन हेर्यौं भने उसको जीवन पनि क्रिस्चियन परिवारमा निर्माण भएको थियो। तर तिमी चाहिँ आफूले सिकेका र दृढतासँग विश्वास गरेका यी कुराहरूमा लागिरह। ती कसबाट निस्किएका छौ सो तिमी आफै जान्दछौ। तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएका विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। दोस्रो तिमोथी 3:14-15 पद। अब एकैछिन विचार गर्नुहोस् त, हाम्रा छोराछोरीहरूले मुस्किलले हप्तामा 2 घण्टा समय चर्चमा बिताउँछन् र यति छोटो समयमा चेलापन सम्भव छैन। परमेश्वरको वचनले पनि चेलापनको जिम्मेवारी बुबा आमालाई नै दिनुभएको छ र बालबालिकाहरू चेलापनमा हुर्कने सबैभन्दा उत्तम ठाउँ परिवार हो। त्यसैले हाम्रा छोराछोरीहरूलाई चेलापनमा हुर्काउने जिम्मेवारी चर्चको होइन। यद्यपि चर्चको जिम्मेवारी त हामीले हाम्रा छोराछोरीहरूलाई चेलापनमा हुर्काउन सकौँ भनेर हामी बुबा आमालाई तालिम र शिक्षा दिने हो। हामीले आफ्ना छोराछोरीको आत्मिक पालन पोषण गर्नु नै हाम्रो निम्ति परमेश्वरको योजना हो। तर कति बुबा आमाले यो अवसरलाई गुमाइरहेका छन्। हामीले जान्नुपर्ने कुरा, परमेश्वरले केवल परिवारको स्थापना मात्र गर्नु भएन, तर उहाँले त परिवारबाट छोराछोरी भएको चाहनुहुन्छ। तथापि छोराछोरी मात्र पनि होइन, उहाँ त ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ। मलाकी 2:15। बुबा आमासँगै मिलेर छोराछोरीलाई चेलापनमा डोर्याउनका लागि एउटा असल पारिवारिक वातावरण निर्माण गरौँ, ताकि हाम्रा बालबालिकाहरूले येशू ख्रीष्टलाई चिन्नेछन्, उहाँलाई प्रेम गर्नेछन् र उहाँकै सेवा गर्नेछन् अनि यस राज्यको र परमेश्वरको राज्यको निम्ति असल मानिसहरू बनी परमेश्वरलाई महिमा दिनेछन्। त्यसर्थ आउनुहोस्, हामी सबै मिलेर एउटा स्वस्थ परिवारको कल्पना गरौँ। नेपालमा एउटा धर्मी पुस्ता खडा गरौँ। गजेन्द्र तामाङद्वारा लिखित तथा आवाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणको आजको श्रृङ्खला यति नै। बाँकी श्रृङ्खला लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसीह, नमस्कार।